विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै सम्पदाहरू छन्, जसलाई विश्वभर पहिचान गराउनु आवश्यक छ र त्यसलाई चर्चा परिचर्चामा ल्याउँदै पर्यटक भित्र्याउनु आजको आवश्यकता पनि हो। मुलुकको आर्थिक मेरुदण्डको महत्त्वपूर्ण पाटो भनेको पर्यटन क्षेत्र, जसले काठमाडौँका विश्व सम्पदा सूचीकृतमा सूचीमा रहेका ती सम्पदाहरूमा विश्वका पर्यटकहरूलाई भित्र्याउन सकिन्छ। त्यसमध्येको एक हो हिन्दू तथा बौद्ध धर्मका अनुयायीहरूको महत्त्वपूर्ण तीर्थस्थल स्वयम्भूनाथ। स्वयम्भूनाथ र त्यहाँका संस्कार, संस्कृति, सम्पदालाई विश्वमा पुर्याउनका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ले सप्ताहव्यापी स्वयम्भू महोत्सव आयोजना गर्दैछ। त्यससँग सन्दर्भित सामग्री आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ले फागुन 10 गतेदेखि 17 गतेसम्म सप्ताहव्यापी स्वयम्भू महोत्सव गर्ने भएको छ। स्वयम्भूको भुइँखेल चौरमा आयोजना हुने महोत्सवका बारेमा जानकारी दिने उद्देश्यले आयोजित पत्रकार सम्मेलनमा काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डङ्गोलले स्वयम्भू क्षेत्रको ऐतिहासिक र सांस्कृतिक महत्त्वलाई ध्यानमा राख्दै महोत्सवको तयारी गरिएको र महोत्सवले स्वयम्भू क्षेत्रभित्रका पवित्र स्थल, प्राचीन स्मारक र स्थानीय वस्तु र आस्थाका प्रतीकहरूको पहिचान प्रवर्धन गर्ने उद्देश्य रहेको बताउनुभयो।
वडाको प्राकृतिक सुन्दरता, मानव निर्मित धार्मिक, सांस्कृतिक तथा सामाजिक संरचना, रीतिथिति र परम्परा, मठ मन्दिर, चैत्य, गुम्बा, सतल, विहारसहितको प्राचीन स्मारकहरूको विविधतायुक्त विशेषतालाई पहिचानका रूपमा स्थापित गर्न र पर्यटकीय सम्भावनालाई प्रबन्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागेको हो।
अध्यक्ष डङ्गोलले ओडाभित्रका विभिन्न जात्राहरूमा उल्लेखनीय महत्त्व राख्ने जात्राहरूको चर्चा गर्नुहुँदै गुला मेला, बुद्ध जयन्ती, बौद्धबाट सुरु भएर स्वयम्भूमा सकिने तेमाल जात्रा, हिमाली भेगका मानिसहरूले मनाउने साका धावा र साउनमा हुने रोपाइँ मेला जस्ता जात्राहरूले स्वयम्भू क्षेत्रको सांस्कृतिक विविधता र ऐतिहासिक महत्त्वलाई प्रस्तुत गर्ने बताउनुभयो।
सामेगु महाविहार, किमडोल विहार, आनन्दकोटी विहार, आनन्दभूमि विहार, भुइँखेल बहाल, जगत उद्धार विहार, सिद्धि विहार, ढिमेलो बौद्ध विहार, सरदाकिटी विहार, बौद्ध विहार आदि रहेको छन्। प्रसिद्ध कर्णदीप, लामाहरूको द्वीप, कपालीहरूको समाजशील लघुतीर्थ द्वीप, मुस्लिमहरूको चियान, भन्तेहरूको द्वीप यस वडामा रहेको मृत्यु संस्कारसँग सम्बन्धित स्थलहरू हुन्। वडामा मानिने जात्रापर्व गोला मेला, बुद्ध जयन्ती, बौद्धबाट सुरु भएका स्वयम्भूमा सकिने तेमाल जात्रा, हिमाली भेगमा मानिने मनाउन साकादावा, साउनमा हुने रोपाइँ मेला मुख्य हुन्। नेवार समुदायको बाहुल्य भएको वडामा आर्य, तामाङ, गुरुङ, मगर सहित विभिन्न जात जाति मिश्रित बसोबास छ।
महोत्सवमा विशेष आकर्षकका रूपमा रञ्जना लिपि लेखन, मुहार चित्रकारिता लगायतका गतिविधिहरू पनि आयोजना हुनेछन्। पुर्खाको पौरख नेपाली गौरव भन्ने नारासहित आयोजना हुन लागेको महोत्सवमा सांस्कृतिक र मनोरञ्जनात्मक कार्यक्रमहरू पनि समावेश हुनेछन्। महोत्सवमा करिब 60वटा स्टल रहनेछन् भने स्थानीय उत्पादन, परम्परागत बाजा, चित्रकला, मौलिक खानाका स्टल, स्वास्थ्य परीक्षण, रक्तदान लगायतका सेवाहरू उपलब्ध हुनेछन्।